कथा पनि प्रसङ्ग आउँछ। कृष्ण लीलाको प्रसङ्ग पनि विदुरजी श्रवण गरेर थाक्नुहुन्न अनि उद्धवजी बताएर थाक्नुहुन्न, तर उद्धवजीलाई विदुरजीलाई भन्नुहुन्छ, हजुर मैत्री हरिको पासमा गई बक्सेला, उहाँले ज्ञान सिकाउनुहुन्छ। विदुरजी मैत्री हरिको पासमा जानुहुन्छ अनि मैत्री हरिले विदुरजीलाई ज्ञान दिनुहुन्छ। र तृतीय स्कन्ध भागवतमा शुकदेव स्वामी राजा परीक्षितलाई बताउनुहुन्छ, जया विजया नाम गरेका दुईजना वैकुण्ठ धाममा द्वारपाल थिए। एक दिन चार सनकादिक जानुभयो भगवान श्री नारायणको दर्शन गर्नलाई। चार सनकादिकलाई जया विजयाले बताउनुभयो कि हे चार सनकादिक हो, तपाईहरूको अवस्था बालक छ, तपाईहरू नाबालक देख्नुहुन्छ, मेरो प्रभुको दर्शन गर्नको लागि तपाईहरूले पाउनुहुन्न। त्यतिखेर सनकादिकले कति आग्रह गर्नुहुन्छ, हामी मात्रै उमेरको बालक होइन, हामी त धेरै ठुला हौँ, हामी त सृष्टिको पहिलो कर्ता हौँ, हामी सनकादिक हौँ, नारायण भगवानको अवतार हौँ, हामी कहाँबाट हामी साधारण बालक हुन्छौँ भन्दा पनि जया विजयाले नाबालक सम्झेर प्रवेश गर्न दिनु भएन। त्यतिखेर जया विजयालाई 3 जन्मसम्म दैत्य हुने श्राप दियो र पहिलो जुनीमा हिरण्याक्ष हिरण्यकश्यप, दोस्रो जन्ममा रावण कुम्भकर्ण, तेस्रो जन्ममा शिशुपाल दन्तवक्र, 3 जन्मको श्रापको प्रसङ्ग दियो। त्यतिखेर नारायण भगवानलाई लाग्यो, मेरै द्वारपाललाई आज यस्तो श्राप मिलेको छ भने मैले नै उद्धार गर्नुपर्छ। अब दितिले सन्ध्याकालीनमा सन्तान प्राप्ति गर्ने इच्छा राखेको कारणले दितिको गर्भबाट हेरिबक्सै, दितिको गर्भबाट जयाको विजयाको धरतीमा हिरण्याक्ष हिरण्यकश्यप भएर जन्म लिँदैछ। कश्यप ऋषि भन्नुहुन्छ, हे दिति, समय हेरेर गर्भधारण गर्नुपर्छ है, समय नहेरिकन गर्भ बालक गर्भमा आयो भने त्यो बालकले संसारै परिवार नै र आफ्नो पुस्तालाई नै हानि दिन सक्छ। सन्ध्याकालीनमा कहिले पनि भोजन लिनु हुँदैन, सन्ध्याकालीनमा पठन पाठन गर्नु हुँदैन, सन्ध्याकालीनमा सन्तान प्राप्तिको इच्छा राख्नु हुँदैन, किनकि सन्ध्याकालीन भनेको उपयुक्त समय केवल भजन भक्ति हो, साधना हो, ध्यान हो, प्रार्थना हो। तर हामीले कुनै PhD हासिल गर्नु छ भने पनि सन्ध्याकालीनमा पठन पाठनको पनि कार्य हुँदैन। त्यसैले सन्ध्याकालीनको यो उपयुक्त समय नहुँदा पनि दितिले जिद्दी गरेर सन्तान प्राप्तिको अपेक्षा राखेपछि कश्यप ऋषि भन्नुहुन्छ, हे दिति, तिम्रो गर्भबाट दैत्यको जन्म हुन्छ र त्यो दैत्यबाट तिमी माता दितिको नामबाट तिमीलाई कसैले सम्मान गर्दैनन्, त्यसैले तिमी राक्षसको आमा बन्छौ भन्दा पनि दितिले चाह्यो, दितिले त्यो इच्छा राख्यो। त्यतिकैमा जया विजया आज हिरण्याक्ष र हिरण्यकश्यप भएर जन्म लियो। हिरण्याक्षले पृथ्वीलाई नै रसातलमा लगेर लुकायो। भगवान नारायणले आफ्नो जो जयालाई उद्धार गर्नको लागि भगवान नारायणले वराहको रूप धारण गर्नुभयो। नारायण भगवानको 24 अवतार मध्ये पहिलो सनकादिक, दोस्रोमा वराह हो, तेस्रोमा नारदजी हो, चौथोमा नरनारायण हो, पाँचौमा कपिलदेव, छमा दत्तात्रेय, सातमा ऋषभदेव, आठमा मत्स्यदेव, अनि नौमा पृथ्वी, दसमा कक्ष, 11मा मत्स्य, 12मा धन्वन्तरी, 13मा मोहिनी, 14मा नृसिंह, 15मा वामन, 16मा परशुराम, 17मा वेदव्यासी, 18मा भगवान श्री राम, 19मा बलराम, 20मा श्री कृष्ण, 21मा बुद्ध अवतार, 22मा कल्की अवतार र हयग्रीव र हंस अवतार, यो दुई अवतार गोप्य राखेको छ 24 अवतार मध्ये। आज वराहले भगवान यानि ती हिरण्याक्षको उद्धार गरिदिनु भयो वराह भगवानले।
र अब यहाँ प्रसङ्ग त धेरै छ, मैले छोटो प्रसङ्ग ल्याउँदैछु। र कपिल देवले आफ्नो देववतीसँग विवाह गरेर, कर्दम ऋषिले विवाह गरेर देववतीलाई 100 वर्षसम्म अन्तरिक्षमा घुमाउनु भयो। त्यसपछि देववतीले एउटा सन्तानको अपेक्षा राख्दा 9 कन्या र एउटा पुत्र दान गर्नुभयो। कपिल मुनि पाँचौं अवतारको रूपमा भगवान नारायणको उत्पत्ति भयो। र कपिल देव भन्नुहुन्छ, अब कर्दम ऋषि त तपस्यामा जानुभयो अनि माता भन्नुहुन्छ, हे पुत्र, मेरो पतिको वियोगमा म रोएको छु, यही नेपालको कपिलवस्तु धाममा आएर सांख्य शास्त्र प्रदान गर्नुभयो। माता देववतीलाई कपिल मुनिले सांख्य शास्त्र प्रदान गर्नुभयो। हे आमा, यो 14 लोक ब्रह्माण्ड प्रलय छ। अतल वितल सुतल तलातल महातल सातल पातल भूलोक भूर्भलोक स्वर्गलोक महलोक जनलोक तपलोक सतलोक सब प्रलय छ माता, त्यो लोकमा जानु हुँदैन। त्यसैले हामी पनि स्वर्ग वैकुण्ठको अपेक्षा राखेर हुँदैन है भक्त सुन्दर साजी। सनकादिकले पनि बताउनुभयो, वैकुण्ठ आदि लोकेशु गमनागमन प्रभु, वैकुण्ठमा गएको आत्मा फेरि फर्किनुपर्छ, किनकि त्यो त लक्ष्मीलाई कल्पना गरेर बनाइएको वैकुण्ठ धाम हो नि त। सालोके सारूप्य सामुप्य सायुज्य भगवान नारायणले लक्ष्मी माताको लागि बनाइदिएको हो नि त। भक्तजनले सामुप्य भनेको छेउमा, सायुज्य भनेको भगवानभित्र प्रवेश गर्ने, सारूप्य भनेको भगवानको रूप पाइने, अनि सारूप्य भनेको भगवान रूप पाइने, सामुप्य भनेको छेउ प्राप्त हुने। त्यसैले यो 14 लोक प्रलयभित्र पर्दछ, किनकि सालोक्य सारूप्य समुप्य कठो मप्युत हे माता, यो 14 लोक ब्रह्माण्ड प्रलयभित्र छ। वैकुण्ठ आदि लोकेशु गमनागमन प्रभु, वैकुण्ठ लोक पनि प्रलयभित्र पर्दछ आमा भनेर सम्झाउनुहुन्छ। प्रकृति पुरुष स्यामी लक्षणम पुरुषोत्तमम, प्रकृति पुरुषभन्दा माथि जानुपर्छ है, वैकुण्ठभन्दा माथि जानुपर्छ। Don't forget your goal, लक्ष्य राख्नुपर्छ। घरबाट बाहिर निक्लिँदा पनि हजुरले कहीँ न कहीँ जाने बेलामा हजुरलाई घरबाट बाहिर निक्लिबक्सिनुभयो, कसैले लक्ष्य सोध्नुहुन्छ, कहाँसम्म जाँदै हुनुहुन्छ, कहाँको लागि यात्रा गर्दै हुनुहुन्छ। हजुरले लक्ष्य तय राख्नुहुन्छ नि, म यहाँसम्म जान्छु, यहाँ फर्केर यहाँबाट यहाँ आइपुग्छु भने संसारमा त लक्ष्य राख्नुपर्छ भने आत्मा मोक्ष हुने लक्ष्य राख्नु पर्दैन त हामीले। कसैले भन्नुहुन्छ म स्वर्ग जान्छु, स्वर्ग पनि प्रलयभित्र छ। गीतामा श्री कृष्ण भन्नुहुन्छ, तेतां भूतां स्वर्गलोके विशालम छिन्ने पुण्य मर्त्य लोक विसन्ति, यह स्वर्गलोक भोग नरहित स्वर्गम स्वर्गम नातोहम कामयम राज्य न स्वर्ग न पुनर्भवम। हामी स्वर्गमा गए पनि फेरि फर्किनु पर्दछ। त्यसैले आमा, यो सालोक्य शास्त्री सामुप्य सारूप्य कथ्वमप्युतः, जाने ठाउँ इच्छा नराखी बक्स्यो। सालोक्य पनि प्रलय छ, सामुप्य पनि प्रलय छ, सायुज्य पनि प्रलय छ, अनि 14 लोक ब्रह्माण्ड सबै प्रलय छ। कसरी प्रलय? नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय, चार प्रकारको प्रलय छ आमा। नित्य प्रलय भनेको आज संसारमा आर्यघातमा जसको नित्य मृत्यु हुँदछ, कति जन्म लिएको छ, पशुपतिमा जानुहोस् हर रोज प्रलय भइरहेको छ, कतिको प्रलय भइरहेको छ अनि सृष्टि भइरहेको छ। जुन तपाईँ हामी हस्पिटलमा, जुन थापाथली हस्पिटलमा जानु, कति शिशुको आगमन भइरहेको छ। यहाँ सृष्टि पनि छ, प्रलय पनि छ। त्यसैले नित्य प्रलय प्रत्येक दिनको मृत्यु नै नित्य प्रलय। नैमित्तिक प्रलय भनेको ब्रह्माजीको एक दिन बित्दा स्वर्गसम्म प्रलय हुँदछ। त्यसैले ब्रह्माजीको एक दिन कहिले हुन्छ त? चतुर्युग सहस्रानि दिन पितामह भवेत्। ब्रह्माजीको एक दिन बित्नको लागि चतुर्युग 1000 पटक बित्नुपर्छ। चतुर्युग 1000 पटक बित्नलाई सत्ययुगको आयु 17,28,000, त्रेतायुगको आयु 12,96,000, द्वापरयुगको आयु 8,64,000, कलियुगको आयु 4,32,000। यो टोटल हिसाब गर्दा 43,20,000 वर्ष हुन्छ।
अनि ब्रह्माजीले एक दिन 12 घण्टा बिताउँदा 4 अरब 32 करोड वर्ष हुन्छ। अनि एक रात बिताउँदा 8 अरब 64 करोड वर्ष हुन्छ। ब्रह्माजीको एक दिन हामी मनुष्यको 8 अरब 64 करोड वर्ष। ब्रह्माजीको एक दिनमा अतल वितल सुतल तलातल महातल सातल पाताल भूलोक भूर्भलोक स्वर्गलोक समय प्रलय हुन्छ। त्यसैले हामी स्वर्ग जानु हुँदैन, वैकुण्ठ जानु हुँदैन। मैले भनिरहेको छैन, यहाँ कपिल देवले माता देववतीलाई बताउनुभयो, लक्षणम भक्ति योगिनम निर्गुणस्य हृदयस्थम, हृदयले आत्मा मोक्ष हुने प्राप्ति गर्नुपर्छ। हे आमा, लक्ष्य राख्नुपर्छ है, लक्ष्यविहीन जीवन जिउनु हुँदैन। आत्मालाई कसरी मोक्ष दिने? शरीरको गन्तव्य कहाँसम्म छ? हाम्रो शरीर अन्नमय, मनमय, विज्ञानमय, प्रेममय, आनन्दमय शरीर त छ नि, तर यो प्राणमय शरीर गयो भने न शरीर पञ्चभौतिक शरीर रहन्छ, न त संसार नै रहन्छ, न त सम्पत्ति नै रहन्छ, न इष्टमित्र नै रहन्छ। त्यसैले हे आमा, ज्ञान मात्रम परम ब्रह्म परमात्मेश्वर पुमान, ज्ञानले मात्रै यो प्राप्त हुँदछ। त्यसैले भक्ति योग प्रयोजित भक्ति ज्ञान प्राप्त गर्नुहोस्। माता देववतीलाई तृतीय स्कन्ध भागवतको कुण्डमा, भक्ति कुण्डमा स्नान गराउनुभयो र प्रेमको रसधारा, आनन्दको रसधारा, अमृतको रसधारा माताले पिउनुभयो। आज माताको लागि मात्रै कथा नभइकन समस्त जगत चराचरनको लागि यो ज्ञान प्रदान गर्नुभयो। त्यसैले महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, हे सुन्दर साजी, यो 14 लोक ब्रह्माण्ड चाहिँ मिथ्या छ है। त्यसैले उहाँले बताउनुभयो, हे सुन्दर साजी, पेद काली किनहु न देखिया, सब छाया में रहे उर जाए, गम छाया के भी न परे तो पेर पार क्यों लखाए। 14 लोक ब्रह्माण्ड भित्रै अल्झिरह्यो भने आत्मा मोक्ष कसरी हुने त? आत्मालाई त मोक्ष दिलाउनु पर्यो नि त, हो कि होइन भनी बक्स्यो त? हाम्रो आत्मा मोक्ष दिलाउनको लागि हामीलाई तारतम मन्त्र चाहियो, सतगुरु चाहियो, कलियुग चाहियो, मनुष्य तन चाहियो। वृथा कहाँ निगमे पामी पदार्थ चार, उत्तम मानक खण्ड श्रेष्ठ कुले सिरदार। कलियुग पनि चाहियो, सतगुरु पनि चाहियो, तारतम मन्त्र पनि चाहियो, अनि हामीलाई आत्मा मोक्ष हुने ज्ञान पनि चाहियो, अनि मनुष्य तन पनि चाहियो। त्यसैले यो अवसर नगुमाई बक्सेला। आज यहाँ अहम सर्वेषु भूतेषु भूतात्म अवस्थित सदाह, यो आत्मालाई मोक्ष दिनको लागि हे माता, यो आत्मा प्रभुलाई सुम्पिनुपर्छ, परमात्मालाई सुम्पिनु पर्दछ, यस्तो प्रकारले बताउनुभयो। त्यसैले सुन्दर साजी, हाम्रो यो आत्मा परमात्माको चरणमा प्राप्त गर्नको लागि हाम्रो मनले एउटा चाहना राख्नु पर्दछ। एक तमन्ना प्रीतम मेरे दिल में बसा लौं सूरत तेरे। हे परमात्मा, हजुरको स्वरूप चाहिँ मैले दर्शन पाऊँ। हे राज्य, हे प्रियतम, हे खसम, हे परमात्मा, मलाई आफ्नो चरणमा ल्याइबक्स्यो, आफ्नो शरणमा ल्याइबक्स्यो। एक तमन्ना प्रीतम मेरे दिल में बसा लूं सूरत तेरे।
एक तमन्ना प्रीतम मेरे दिल में बसा लूं सूरत तेरी। हर पल तुझको निहारा करूं मैं, हर पल तुझको निहारा करूं मैं,
पियो पियो मुख से
उचारा करूं मैं, धनी धनी मुख सवेरे उठकर प्रीतम तुझको शीश नमाऊं मैं, रोज सवेरे उठकर प्रीतम तुझको शीश नमाऊं मैं।
रोज सवेरे उठकर प्रीतम
प्रेम भक्ति से भांत भांत का नित श्रृंगार कराऊं मैं, प्रेम भक्ति से भांत भांत का नित श्रृंगार कराऊं मैं। हाथों से आरती उतारा करूं मैं, हाथों से आरती उतारा करूं मैं, पीऊं पीऊं मुख से उचारा करूं मैं, धनी धनी मुख से उचारा करूं मैं।
पिउ पिउ
एक तमन्ना प्रीतम मेरी,
एक तमन्ना। हे धामधनी, हे खसम, हे प्रियतम, हजुरको आरती उतारौँ, हजुरलाई याद गरौँ, हजुरको चरण प्राप्त गरौँ, जीवन मेरो धन्य बन्नेछ, अरू केही चाहिँदैन। जय होस्।
हो भक्ति प्रीति का प्रीतम ऐसी कृपा कर देना, हो भक्ति प्रीति का प्रीतम ऐसी कृपा कर देना। चरणों की सेवा मिल जाए तो इससे बढ़कर क्या लेना, चरणों की सेवा मिल जाए तो इससे बढ़कर क्या लेना। चरणों में तेरा गुजारा करूं मैं, चरणों में तेरा गुजारा करूं मैं, पीऊं पीऊं मुख से उचारा करूं मैं, धनी धनी मुख से उचारा करूं मैं।
गुजारा करूँ, उचारा करूँ,
एक तमन्ना प्रीतम मेरी, दिल में बसा लूं सूरत तेरी, हर पल तुझको निहारा करूं मैं, हर पल तुझको निहारा करूं मैं, पीऊं पीऊं मुख से उचारा करूं मैं, धनी धनी मुख से उचारा करूं मैं, पीऊं पीऊं मुख से उचारा करूं मैं, धनी धनी मुख से उचारा करूं मैं।
एक तमन्ना। पिउ पिउ मुख मनोस्तु सुप्तरूपाय स्त्रियं कन्यायं जगृहे। आकृति देववती प्रस्तुति रीति विख्यातः। यस्तो प्रकारले अब चतुर्थ स्कन्ध भागवत प्रारम्भ हुन्छ र देववतीको कथा भयो। अब आकृति र प्रस्तुति, प्रस्तुति यानि दक्ष प्रजापतिको अर्धाङ्गिनी। र दक्ष प्रजापतिले आफ्नो कन्या 27 कन्या चन्द्रमालाई विवाह गरिदियो र त्यसपछि चन्द्रमाले अधिक प्रेम रोहिणीलाई गरेको हुनाले चन्द्रमालाई श्राप पनि मिल्यो कि 15 दिन औँसी धारण गर्नुपर्ने, 15 दिन यानि जो शुक्ल पक्ष र कृष्ण पक्ष त्यहाँबाट भएको हो। यो कथा शिवपुराणमा आउँदछ र यसको व्याख्या शिवपुराणमा मात्रै गर्न मैले सम्भव भएँ। त्यसैले सुन्दर साथजी, भक्त समुदाय, अब यहाँ दक्ष प्रजापतिले आफ्नै सबै कन्यादान सबैलाई दिनुभएपछि अन्तिममा एउटी छोरी सतीको विवाह नचाहिकन पनि शिवजीसँग विवाह भयो र शिवजी दक्ष प्रजापति पुनर्जन्ममा दक्ष प्रजापतिले जब आफ्नो पुत्री नचाहिकन पनि कन्या विवाह गरिदिएको र दक्ष प्रजापति नै अन्तिममा अर्को जुनीमा अक्रूरजी भएर जन्म लिने प्रसङ्ग भोलिको प्रसङ्गमा आउनेछ। र दक्ष प्रजापतिले शिवजीको अपमान गर्नुभयो र शिवजीले दक्ष प्रजापतिलाई सम्मान नदिएको कारणले यज्ञ गर्दा सतीको अग्निकुण्डमा मृत्यु भएको प्रसङ्ग यो स्वस्थानी कथामा आउँछ। यहाँ चाहिँ छोटकरीमा राखिदियो। त्यसैपछि अगाडिको प्रसङ्ग अनुसुईयाको आउँदछ। अनुसुईया माताले सन्तान प्राप्तिको लागि धेरै प्रार्थना गर्नुभयो, तर अत्रि ऋषिले विवाहकै दिनमा अनुसुईयालाई बिर्सिनुभयो।
एक दिनको कुरा, विवाह गरेर अनुसूयालाई लिएर आउँदा अनुसूयाले, स्वामी म हजुरको अर्धाङ्गिनी हुँ। स्वामी के भन्नुहुन्छ भने, देवी अनुसूया, तिम्रो र मेरो बिहा भएको त मैले बिर्सेँ, मलाई एक दिन ध्यान गर्न देऊ ल, म एक दिन यहाँ यो कुटीमा गएर म ध्यान गरेर निक्लिन्छु, तिमी पनि बाहिर उभिएर बस्नु। अब पतिदेवको आज्ञा पालन गर्नुपर्छ। पहिलाका नारीहरू प्रतिव्रता नारी थिए, अहिलेको नारी पनि प्रतिव्रता नै हुनुहुन्छ। हामी प्रतिव्रता नारी हुनुपर्दछ। प्राणनाथजीले बानीमा लेख्नुभएको छ, प्रतिव्रता नारी पति ते पूजे, सेवे अनेक पेरे, पति के वचन सुने जो वाको, तो देह त्यहाँ त्याग करे। सती नारी, सती देवी जो प्रतिव्रता नारी हुनुभयो, पतिको निन्दा सुन्न नसकेर देह नै त्याग्नुभयो। अत्रि पत्नी अनुसूया प्रतिव्रता नारी हुनुभयो। त्यसै गरेर धरतीमा जसले त्रिदेवलाई पनि बालक बनाउनुभयो, हेरिबक्स्यो, स्वयं त्रिरत्न त्रिदेवलाई पनि बालक बनाउनुहुन्छ। अनुसूया जब पतिदेवको प्रतीक्षामा बाहिर बस्नुभयो, एक वर्ष दुई वर्ष नभएर सयौं वर्षसम्म पतिलाई कुरेर बस्नुभयो। पतिदेवलाई कुर्नको लागि अनुसूयाले विचार गर्नुभयो, मेरो स्वामी त एक दिनलाई ध्यान गर्न गइबक्सेको थियो, तर उहाँ त कैयौँ वर्षदेखि बाहिर निक्लिनु भएन। अब मलाई पनि रक्षाको लागि हे वृक्षदेव, हे वनदेवी माता, मलाई रक्षा दिनुहोस् भनेपछि वन वृक्षले अनुसूयालाई आफूभित्र लुकाएर राख्नुभयो। अनुसूया पनि तपस्यामा बस्नुभयो। 100 वर्षपछि तपस्याबाट बाहिर निक्लिनुभयो अत्रि ऋषि। अनि अनुसूयाले बोलाउनु भयो, स्वामी मलाई चिनी बक्स्यो, कहाँबाट वृक्षबाट मेरी अर्धाङ्गिनीले बोलाइन् भनेर यसो हेर्दा त अनुसूयाको आवाज निक्ल्यो, स्वामी एक दिनलाई ध्यान गर्न जान्छु भनेर विवाहको दिनमा मलाई छोडेर जानुभयो, हजुर 100 वर्षपछि निक्लिनुभयो। त अनुसूयालाई अत्रि ऋषिले वृक्षलाई स्पर्श गरेर निकाल्नुभयो। त्यसपछि फेरि कुटीमा लिएर जानुभयो, फेरि अत्रि ऋषि ध्यानमा जानुभयो। अब सन्तानको इच्छा प्राप्ति थियो अनुसूयालाई, त्यो इच्छा प्राप्तिको लागि त्रिदेवले बालकको रूपमा आफ्नो स्वरूपलाई जब सन्यासीको रूपमा भिक्षा माग्न आउनुहुँदा सन्यासी रूप भगवानले मातालाई भिक्षा माग्नुभयो। माता अनुसूयाले भिक्षा दिन लाग्दा निवस्त्र भएर भिक्षा चाहनुभयो। त्यतिखेर माताले त्रिबालक बनिदिनुहोस् भन्ने प्रार्थना गर्नुभयो। तुरन्तै बालक भइदियो। स्तनपान गरेर पिलाउनु भयो, स्तनपान गराउनु भयो। त्यतिखेर सद्गुरु महाराज की हेरिबक्स्यो। त्यतिखेर त्रि नारी जो लक्ष्मी, सरस्वती, पार्वती मैया लिन आउनुभयो त त्यतिखेर उहाँहरूलाई त्रिदेवलाई पाउनको खोज्नुभयो, तर बालकको रूपमा कसरी दान गर्ने? अब त्रिदेवकै रूपमा माता अनुसूयाले दान गर्नुभयो। त्यतिखेर माता अनुसूयालाई भगवान शिवजी भन्नुहुन्छ, मैले तपाईँको स्तनपान गरेको छु हे माता, त्यसैले म तपाईँलाई दुर्वासा दान गर्दछु। र त्यतिखेर ब्रह्माजी भन्नुहुन्छ, म तपाईँलाई चन्द्रमा दान गर्छु पुत्रको रूपमा। अनि भगवान विष्णु भन्नुहुन्छ, म तपाईँलाई दत्तात्रेय दान दिन्छु, म तपाईँलाई पुत्रको रूपमा। त्रिदेवले अनुसूयालाई पुत्रको रूपमा दिनुभयो। अब प्रसङ्ग धेरै भइकन पनि मैले ध्रुव चरित्रमा पुऱ्याएँ हजुरलाई। ध्रुव चरित्र जहाँ ध्रुवजीले बाल्यकालमा पिताजीको जो उत्तनपाद र प्रियव्रत राजाको कथा आउँदा कति उत्तनपादका दुई पत्नी थिए, सुनीति र सुरुचि। सुनीतिले आफ्नो पुत्र ध्रुवलाई जन्म दिएको थियो भने अनि ती सुरुचिले चाहिँ नि उत्तमलाई जन्म दिएको थियो। र सानो भाइ पिताको काखमा बसेको देखेर जो ध्रुवले पनि पिताको काखमा बस्न चाहँदा पिताजीलाई त्यो माता सुरुचि भन्नुहुन्छ, अरे बाबु ध्रुव, तिमी मेरो काखमा बस्न चाहन्छौ भने मेरो कोखबाट जन्म लिनुपर्छ। कति पीडा भयो होला आफ्नो पिताको काखमा बस्नलाई पनि आफ्नै पुत्रले पिताको काख नपाएको। सुरुचिको त्यो कठोर वचन सुनेर बालक ध्रुवले सुनीतिको पासमा आएर भन्नुहुन्छ, हे माता, मलाई जङ्गलमा तपस्या गर्न जान दिनु। अब माता रोदन गर्नुहुन्छ, पतिले त मलाई त्याग्नुभयो, राजगद्दीमा रानीको रूपमा बस्न पाइएन, कमसेकम म छोरा हेरेर त बाँचेको थिएँ, तिमी कसरी जान्छौ बाबु बालक ध्रुव जङ्गलमा? त्यहाँ त आगो लाग्छ, त्यहाँ त बाघ हुन्छ, त्यहाँ त नाग आउँछ, दर्शन त्यहाँ आएर सर्प आउँछ। महाप्रभु तारतम बाणीमा भन्नुहुन्छ, जसले आत्मालाई परमात्माको चरणमा पुर्याएको हुन्छ नि, त्यो आत्मा कहिले कसैसँग डराउँदैन, त्यो कहिले डराउँदैन, कहिले भयभीत हुँदैन। त्यसैले आग बाघ खाग नाग न डरावे, गुण अङ्ग इन्द्रिय से होत रहित। न आग लागि भए, न नाग लागि भए, न बाघ लागि भए, केही पनि डर भएन ध्रुवलाई। ध्रुव जान तत्पर भयो। माताले रोई रोई बिदा दिनुभयो। बालक 5 वर्षको छ र जङ्गलमा जाँदा देवऋषिको भेट भयो। देवऋषिले भन्नुभयो, हे बालक, परमात्मा पाउनलाई त मन्त्र चाहिन्छ। अब यहाँ मन्त्रको प्रसङ्ग आयो है। संसारमा मन्त्र धेरै प्रकारको छ। तपाईँ हामीले मन्त्र पाएका छौँ कि छैन? नारदजीले पनि मन्त्र नपाउँदा लक्ष्मी माताले वैकुण्ठमा जल छर्किनु भएको थियो, अशुद्ध भयो भनेर। त्यसैले तपाईँ हामी पनि शुद्ध बन्नको लागि मन्त्र चाहिँ अवश्य चाहिन्छ। नारदजी भन्नुहुन्छ, संसारमा 7 करोड मन्त्र छ, सप्तकोटि महामन्त्र चित्त विभ्रम कारका, एक एव परो मन्त्र कृष्ण इति क्षर द्वये, कृष्ण मन्त्र विहीनस्य पापिष्टस्य दुरात्मना। जबसम्म कृष्ण मन्त्र पाउँदैन नि तबसम्म आत्मा मोक्ष हुँदैन, किनकि आत्माको मालिकै कृष्ण हो नि त। ममैवांश जीव लोके जीवभूत सनातने मनशस्त्राणि इन्द्राणि प्रकृष्ठानि कर्षति शरीरं यद्वाप्नोति यच्चापृक्कमतीश्वर गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासय।